Good morning everyone. सबैलाई देश विदेशमा छरेर बस्नुहुने आदरणीय आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई टासी देलेक, नमस्कार। आज फेरि फेसबुक लाइभमा केही शब्द लिएर आएको छु। र विशेष गरेर आज अष्टमी, छेवाग्या भएको हुनाले र सागा दावाभित्र आज छेवाग्या अष्टमी भएको हुनाले तपाईँले आज यो अष्टमीलाई सदुपयोग गर्नु सक्यो भने अति राम्रो हुनेछ। र आज चाहिँ मेरो मेन टपिक चाहिँ धर्म भने के हो, होइन? What is the meaning of dharma भन्ने चाहिँ हो। नेपाली भन्नुपर्दाखेरि धर्म भनेको के हो? अब हामी चाहिँ आज चाहिँ हामी के बुझौँ भने धर्म भनेको के हो भन्ने बारेमा चाहिँ, यसको बारेमा चाहिँ हामी बुझ्ने प्रयास गरौँ। हामीहरू संसारमा धेरैले हामी विशेष गरेर संसारमा भनौँ हिमाली बौद्ध मार्गीहरूमा हामी सबैले धर्म गर्छ, होइन? धर्म गर्छ, प्रत्येक दिन धर्म गर्छ। तर हामी धेरैले धर्म भनेको के हो राम्रो थाहा पाएको हुँदैन। हामीले जस्तै कार्य गर्दा पनि, जुनै काम सुरु गर्दा त्यसको बारेमा राम्रो जानकारी लिएर, राम्रो थाहा पाएर गऱ्यो भने त्यो काम अझै सफलता हुन्छ र एकदम उत्तम हुन जान्छ। नजानिकन, नबुझिकन गऱ्यो भने त्यो कामलाई चाहिँ अलिकति बिग्रेर जाने, उल्टो हुने, सफलता नहुने इत्यादि कुरा हुन्छ। जे जस्तो कुरा गरे पनि हामीले गर्नु अगाडि बुझेर, होइन, बुझेर गर्ने। त्यस्तै गरी आज चाहिँ हामीले चाहिँ धर्म भनेको के हो भन्ने विषयमा चाहिँ जान्दैछौँ। What is the meaning of dharma, होइन? आज धर्म भनेको के हो, धर्मले कसरी अपनाउनु पर्छ, होइन? धर्म कसरी अभ्यास अध्ययन गर्नुपर्छ, धर्मको कसरी अभ्यास गर्नुपर्छ र त्यो धर्मको ज्ञान प्राप्त गर्नुको लागि हामीले के के गर्नुपर्छ, यसको विषयमा चाहिँ हामी आज व्याख्या गर्ने कोसिस गर्दैछौँ। र आशा छ यसले तपाईँहरूले केही फाइदा दिनु सक्छ भनेर। र सुरुमा हामीले धर्म भनेको के हो, यो धर्म अब शब्द चाहिँ कहाँबाट आयो भन्दा यो धर्म भन्ने शब्द चाहिँ संस्कृत भाषा हो। धर्म भन्ने चाहिँ संस्कृत भाषा हो। पाली भाषामा के भन्छ यसलाई? धम्म भन्छ, होइन? अब पाली भाषामा धम्म, संस्कृत भाषामा धर्म भन्छ। यो धर्मको शब्द अर्थ के हो भन्दाखेरि चाहिँ हामीले कुनै पनि वस्तु, कुनै पनि चिजको स्वभावलाई चाहिँ के भन्छ भने धर्म भन्छ। हरेक वस्तुको स्वभावलाई चाहिँ के भन्छ भने चाहिँ धर्म भन्ने गरिन्छ, होइन? जस्तै हामीले आगोको स्वभाव के हो? तातो, होइन? आगोको स्वभाव के हो भने चाहिँ तातो। त्यस्तै गरेर सबै चिजले हामीले जुनै चिजको पनि, होइन, संसारमा जस्तो यो संसारमा जे जति छ, जे जति प्राणीहरू छ, जे जति वस्तु चिजहरू छ, तिनीहरू सबैको आफ्ना स्वभावलाई, आफ्ना गुण, आफ्ना हामी इङ्ग्लिसमा भन्नुपर्छ नेचर, क्वालिटीलाई चाहिँ के भन्छ भने चाहिँ धर्म भनिन्छ, होइन? हामी विशेष गरेर हामी हिमाली बौद्ध मार्गीहरू धेरै धर्म गर्छ, तर धर्म भन्ने शब्द राम्रो बुझेको हुँदैन हामीले, होइन? म आफैले पनि बुझ्दैन राम्रो, तपाईँहरूले पनि बुझेको छैन होला, होइन? त्यही कारणले धर्म भन्ने अर्थ राम्रो नबुझेकै कारणले गर्दाखेरि हामीले धर्म गर्ने चाहिँ अलिकति उल्टो हुनु पनि जान्छ धेरै। त्यसरी गर्दा हामीले धर्म गर्ने अगाडि के बुझ्नुपर्ने रहेछ, धर्म भन्ने शब्द चाहिँ के रहेछ, होइन? यो शब्द कहाँबाट आएको रहेछ, कहाँबाट सुरु भएछ, होइन? धर्म भन्ने शब्द के संस्कृत भाषा हो। यो आजभन्दा 2600 वर्ष अगाडि बुद्ध भगवान्ले सुरु गरेको यो शब्दहरू, यो संस्कृत भाषा हो। यसलाई चाहिँ हामीले इङ्ग्लिसमा भन्नुभन्दा धेरैले यो धर्म शब्दले इङ्ग्लिसमा रिलिजन भन्ने प्रयोग गर्छ, तर यो रिलिजन भन्ने शब्दले चाहिँ धर्म भन्ने शब्दको अर्थ पूर्ण रूपमा लगाउन सक्दैन। रिलिजन भन्ने शब्द एउटा वेस्टर्न कन्ट्रीतिर, होइन, पश्चिमी देशहरूको मान्छेले धर्मको नाममा प्रयोग गर्ने शब्द हो। तर पनि हाम्रो यो धर्म भन्ने शब्द र रिलिजन भन्ने शब्दमा धेरै फरक छ। त्यसको अर्थ, त्यसको सोचाइ, होइन, धेरै फरक छ। हामीले यो धर्म भन्ने शब्द कसले भनिन्छ भने हरेक वस्तुको स्वभाव, होइन, स्वभाव भन्ने यहाँ त्यो युज गर्छ हामीले। स्वभाव भन्ने चाहिँ के हो भने चाहिँ जेसुकैको भए पनि आफ्नो नेचर, भित्रको नेचरले के भन्छ भने त्यसलाई चाहिँ स्वभाव भनिन्छ। जस्तो मान्छेको स्वभाव के हुन्छ, मान्छेभित्रको भएको एउटा गुण, एउटा क्वालिटी, होइन? हामीभित्र एउटा मन हुन्छ नि, त्यो एकदम शुद्ध मनलाई चाहिँ के भन्छ भने चाहिँ त्यसलाई चाहिँ स्वभाव भन्छ, होइन? त्यसले गर्दाखेरि हामी यही स्वभावलाई बुझ्नुको लागि, यही स्वभावलाई खोताल्नुको लागि, यही स्वभाव, नेचर स्वभावलाई चाहिँ बुझ्नुको लागि, होइन, हामीले यी धर्महरू गर्ने गर्छ। अब धर्ममा तपाईँको जस्तो आगोको स्वभाव के हो? तातो हो, होइन? अब आगोको स्वभाव के हो भन्दा तातो हो भने आगोको स्वभाव चाहिँ, आगो तातो चाहिँ के कुनै धर्म, कुनै बुद्धिस्ट, कुनै हिन्दू, कुनै क्रिस्चियन, कुनै मुस्लिमको हो भन्दा यो कसै कुनै कुनै धर्मको होइन, यो आफ्नै नेचरले भनिन्छ। त्यस्तै गरेर हामीले धर्म भन्ने शब्द पनि न बुद्धिस्ट, न क्रिस्चियन, न हिन्दू, न मुस्लिम, धर्म भने के हो भने आफ्नो भित्रको स्वभाव, आफ्नो भित्रको नेचरले भनिन्छ। त्यसैले गर्दाखेरि हामीले धर्म भन्ने चाहिँ फेरि हामी धेरैले धर्म भन्ने कसरी बुझिन्छ भने चाहिँ गुम्बाहरू परिक्रमा गर्ने, ढोग गर्ने, होइन, पूजापाठ गर्ने, त्यसलाई पनि हामीले धर्म भन्छ। तर धर्मको अर्थ के रहेछ भने, धर्मको अर्थ के रहेछ भने हाम्रो स्वभावले के भन्दो रहेछ भने धर्म। अथवा यहाँ धर्म भन्ने चाहिँ हामीले धर्म शब्दलाई चाहिँ इङ्ग्लिसमा भन्नुपर्दा इङ्ग्लिसमा के भन्छ यसलाई, धर्मको शब्द डाइरेक्ट इङ्ग्लिसमा ट्रान्सलेट गर्दा के भन्छ? टु होल्ड, होइन? त्यसले नेपालीमा भन्नुपर्दा हामीले यो चाहिँ संस्कृतिमा चाहिँ धृ धातुबाट बनेको हुन्छ। धृ, धृ भनेको धारण गर्नु, होइन? धारण गर्नु, धारण गर्नु भनेको लिनु, अपनाउनु, होइन? यसलाई अपनाउनु के भन्छ? धृ अथवा धिरी मन भन्छ, धिरी मन। त्यसले गर्दा हामीले अब यसमा चाहिँ धर्म गर्नेको अर्थ के हो भने चाहिँ हाम्रो धिरी मन पनि भन्छ यसलाई चाहिँ, हाम्रो मनलाई चाहिँ, होइन, भित्र भएको मनलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ नियन्त्रणमा राख्ने, होइन? हाम्रो अब धर्मको एउटा अर्थ चाहिँ के छ भने हामी भित्र भएको मनलाई चाहिँ कसरी नियन्त्रणमा राख्ने, किनभने हाम्रो मन कुनै बेला सोच्नुपर्ने भन्दा धेरै सोच्ने हुन्छ। र धर्मको अभ्यास गर्नु नै के हो भने चाहिँ हाम्रो मनलाई चाहिँ सब सही ठाउँमा राख्ने, होइन, सही ठाउँमा राख्ने। हाम्रो मन चलचल मन, होइन, मन बिगार्दैछ भने चाहिँ त्यसलाई चाहिँ सही ठाउँमा राख्ने, त्यसलाई चाहिँ ट्रेनिङ दिने, नराम्रो बाटोमा जानु नदिने, नराम्रो सोच्नु नदिने, मनभित्र, होइन, रिस, राग, डाह इत्यादि आउनु नदिने र मनलाई चाहिँ ट्रिट गर्ने। इङ्ग्लिसमा हो भने केलाई भन्छ? ट्रिटमेन्ट भन्छ। ट्रिट गर्ने, उपचार गर्ने। के उपचार भन्दा हाम्रो मन चाहिँ बिरामी जस्तो सोचेर बिरामी छ। के भएर बिरामी छ भने हाम्रो मनमा राग, द्वेष, कैलाशहरूले इत्यादिले गर्दाखेरि हाम्रो मन चाहिँ बिरामी छ। यो बारे उपचार गर्नुको लागि के गर्नुपर्छ? यो धर्मले गर्छ भनेर भनिन्छ। त्यसले गर्दाखेरि धर्म भनेको अर्थ के हो भने चाहिँ हामी भित्र भएको मनलाई चाहिँ, होइन, भित्र भएको अशुद्ध मनलाई चाहिँ शुद्धमा परिवर्तन गर्ने, होइन, सफा नभएको मनलाई चाहिँ सफामा परिवर्तन गर्ने। र धर्म भन्ने चाहिँ एउटा परिवर्तन पनि हुनु पर्यो। हामीले धर्म गर्छ, होइन, त्यसले गर्दा त्यो भन्नुभयो हाम्रो मनलाई चाहिँ नियन्त्रणमा राख्ने। सबै चिज केबाट हुन्छ भने चाहिँ हाम्रो मनले गर्छ। हामी राम्रो हुने पनि यो मनले गर्छ, नराम्रो हुने पनि यही मनले गर्छ। हामी स्वर्ग पुग्ने भए पनि यही मनले गर्छ, नर्क पुगे पनि यही मनले गर्छ, होइन? हामी एकदम सफल मान्छे हुनु भयो भने यही मनले गर्छ, एकदम बिग्रेर एकदम खतम, एकदम निच मान्छे हुने पनि यही मनले गर्छ। त्यसै गरेर यो मनलाई चाहिँ हामीले चाहिँ, होइन, कसरी चाहिँ नियन्त्रणमा राख्ने, यो मनलाई चाहिँ कसरी ट्रेनिङ दिने, कसरी सही ठाउँमा राख्नु दिने, त्यसलाई चाहिँ के भन्छ भने चाहिँ धर्म भन्छ। अथवा हामीले कुनै पनि मनभित्र भएको नराम्रो सोचाइहरूले चाहिँ कसरी हटाउने, होइन? र हामी भित्र हामीले नराम्रो सोच्यो भने, नराम्रो सोचाइहरू आयो भने त्यसैले कसरी हटाउने भन्ने इत्यादि विषयमा चाहिँ धर्मले चाहिँ बुझाउँछ, होइन? र हामीले यो अर्को कुरा चाहिँ के छ भने चाहिँ यहाँ अघि धर्म भन्ने शब्द चाहिँ अब नेपालीमा डाइरेक्ट भन्दाखेरि समात्नु भनेको जस्तो हुन्छ। त्यसलाई चाहिँ इङ्ग्लिसमा टु होल्ड भन्ने छ, होइन? टिबेटनमा चाहिँ जिन्बा भन्छ। त्यसको अर्थ के हो भने चाहिँ नराम्रो बाटोमा लाग्नेबाट चाहिँ प्रोटेक्ट गर्ने, हैन? हामी नराम्रो बाटोमा लाग्छ भने चाहिँ नराम्रो बाटोमा लाग्नु नदिने, हैन? हामी कुनै बेला रिस, राग, द्वेषहरू उत्पन्न भयो भने त्यसलाई चाहिँ कम गर्नु लाउने, त्योबाट चाहिँ कसरी कम हुने, हाम्रो मनलाई चाहिँ कसरी शुद्ध बनाउने, हाम्रो मनलाई चाहिँ कसरी सफा बनाउने भन्ने चाहिँ धर्म हो। र त्यसमा पनि विशेष गरेर अब धर्म भन्ने चाहिँ एउटा परिवर्तन, द्री भन्ने चाहिँ एउटा परिवर्तन पनि हुनु पर्यो, हैन? अब हामीले चाहिँ यहाँ धर्म किन गर्छ भन्दाखेरि अब बुझ्नु पर्यो, धर्म किन गर्छ हामीले। धर्म किन गर्छ भन्दाखेरि पूजा चढाउने मात्रै होइन, ढोग गर्ने मात्रै होइन, मणि जाप गर्ने मात्रै होइन धर्म गर्ने। त्यो धर्म एकदम साधारण धर्म हो। रियल धर्म चाहिँ के हो भने चाहिँ आफ्नो, हैन, शरीरले गर्यो, शरीरले पाप गर्नु नदिनु, वचनले पाप गर्नु नदिनु, मनले पाप गर्नु नदिनु, आफ्नो शरीरले नराम्रो बाटोमा जानु नदिनु, आफ्नो वचनले गरेर नराम्रो बाटोमा जानु नदिनु, आफ्नो मनलाई नराम्रो बाटोमा जानु नदिनु। नराम्रो मिन्स नेगेटिभ, नकारात्मक सोचहरू सोच्नु नदिनु। र आफ्नो शरीरले के गर्दैछ, आफ्नो वचनले के गर्दैछ, आफ्नो मनले के गर्दैछ, हैन, छिन छिनमा चाहिँ सोचेर नराम्रो बाटोमा जाँदैछ भने चाहिँ नराम्रो गर्नु नदिनु र राम्रो बाटोको राम्रो सोचाइ, राम्रो विचारको चाहिँ विकास गर्नु दिनुलाई चाहिँ के भन्छ भने चाहिँ धर्म होइन। हामी सबै पाप कर्म गर्ने, नराम्रो काम गर्ने सबै कहाँबाट आउँछ भने शरीर, वचन र मनबाट आउँछ। त्यसले गर्दाखेरि हामीले शरीरले पाप गर्दैछ भने त्यसले गर्नु नदिनु, हैन? शरीरकोले जति सक्दो, हैन, सकारात्मक सोचको विकास गर्नु दिनु र मन वचनबाट कुनैले कठोर शब्द बोलेर, कुनैले नराम्रो शब्द बोलेर, हैन, अब केही पाप गर्दैछ भने त्यो वचनबाट नराम्रो काम हुनु नदिनु, वचनले चाहिँ नराम्रो नकारात्मक सोच, नेगेटिभपट्टि जानु नदिनु र पोजिटिभ जति सक्दो, हैन, सकारात्मक सोचको विकास गर्नु। त्यसले गरेको मनभित्र पनि जति सक्दो मनभित्र हामीले सोचिन्छ नि, यो गर्छु, यो गर्छु, होइन, नराम्रो सोचाइहरू आउँदाखेरि त्यो नराम्रो सोचाइले चाहिँ हटाएर चाहिँ राम्रो सोचाइको विकास गर्ने, हैन? विशेष गरेर बुद्ध शिक्षक भन्ने चाहिँ मनलाई सबभन्दा इम्पोर्टेन्ट चाहिँ मनले दिन्छ। मेन्टल प्र्याक्टिस, हामीले body practice, verbal practice, mental practice भन्छ, त्यो भित्र पनि मेन्टलले भरिदिन्छ, हैन? हामी मनलाई चाहिँ शुद्ध बनाउन सक्यो, मनलाई चाहिँ सकारात्मक बनाउन सक्यो भने, सकारात्मक सोच लिन सक्यो भने हाम्रो काम सबै सफल हुन्छ, हाम्रो काम सबै सकारात्मकै हुन्छ। र हाम्रो मनलाई चाहिँ नकारात्मकपट्टि लग्यो भने हाम्रो काम सबै नकारात्मक भएर जान्छ, हाम्रो काम सबै बिग्रेर जान्छ। त्यसले गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट धर्म गर्ने चाहिँ के अर्थ के हुन्छ भने चाहिँ आफ्नो मनलाई चाहिँ कसरी चाहिँ शुद्ध बनाउने, हैन? आफ्नो मनलाई चाहिँ कसरी चाहिँ राम्रो ट्र्याकमा लाने, नराम्रो अशुद्ध मनलाई चाहिँ कसरी शुद्धमा परिवर्तन गर्ने, हैन? अशुद्ध मनलाई चाहिँ कसरी शुद्धमा परिवर्तन गर्ने, हैन? नकारात्मक सोचलाई चाहिँ कसरी चाहिँ सकारात्मक सोचमा लगेर चाहिँ त्यो सकारात्मक सोचको चाहिँ विकास गर्दै लाने, हैन? उदाहरणको लागि हाम्रो मनमा अलिकति नकारात्मक सोच छ भने त्यसले हामीलाई, हैन, हाम्रो शरीर रूपमा, मानसिक रूपमा, हैन, भावनात्मक रूपमा चाहिँ त्यसलाई चाहिँ एकदम पीडा दिन्छ हामीलाई। त्यसले जहिले पनि हामीले पीडा दिन्छ। हामी बेला बेलामा कुनै निन लाग्दैन, हैन, कुनै एकदम टेन्सन हुन्छ भन्छ नि, तिनीहरू चाहिँ के हुन्छ, भित्र मन खुसी छैन भने चाहिँ, हैन? हामीले बाहिर जति नै भौतिक, जति नै धन सम्पत्ति भए पनि, संसारमा जति पनि ठुलो मान्छेहरू छ, धनी मान्छेहरू पनि भित्र खुसी हुँदैन। तिनीहरू चाहिँ के भन्छ, मनमा शान्ति नभएर। र यो धर्म गर्ने चिजहरू जे पनि गर्दा पनि धर्म गर्ने भने गरेको अर्थ, त्यसको अर्थ के हो भने चाहिँ आफ्नो मनलाई चाहिँ राम्रोपट्टि धकेल्नु लाउने। र यो धर्म गऱ्यो भने के फाइदा हुन्छ भने चाहिँ धर्मले आफूलाई के भन्छ भने राम्रो तरिकाले राम्रो बाटोमा जाने सिकाउँछ। धर्मले आफूलाई एउटा असल मान्छे बन्नमा सिकाउँछ। धर्मले आफू एउटा, हैन, सक्सेसफुल, मिनिङफुल लाइफ, सार्थक, आफ्ना जीवनलाई एकदम सार्थक, हैन, अर्थपूर्ण बनाउन सिकाउँछ, हैन? धर्मले अरूसँग झैँ झगडा गर्नेबाट चाहिँ मुक्त गराउँछ। त्यसले गर्दाखेरि धर्म गर्दाखेरि चाहिँ धर्मको अर्थ के हो भने चाहिँ भित्र हाम्रो मनले गर्ने, हाम्रो शरीरले गर्ने पाप, वचनले गर्ने पाप, मनले गर्ने पाप, यी तिनवटालाई चाहिँ नकारात्मक सोचमा जानु नदिनु। नकारात्मक सोचमा गयो भने त्यसलाई चाहिँ राम्रो ट्र्याकमा ल्याउनु, होइन? उदाहरणको लागि अस्ति पनि हामीले भने, हामीले चाहिँ हाम्रो दुश्मन, होइन, हाम्रो दुश्मन के हो भन्दा रिस, राग, द्वेषहरू हो, होइन? हामीभित्र भएको रिस, राग, हामीले थ्री पोइजन पनि भन्छ यसलाई, थ्री पोइजन, होइन? डिजायर, एङ्गर, हेट्रेड भन्छ, होइन? त्यसै गरेर हामीले कैलाश, द्वेष, मोह भन्छ। यो तिनवटा चिजले गर्दाखेरि चाहिँ हामी नराम्रो बाटोमा जाउनु दिन्छ। यो तिनवटा चिजले गर्दाखेरि हामीलाई नराम्रो बाटोमा धकेल्छ। त्यसले गर्दा बुद्ध शिक्षकहरूभित्र के छ भने चाहिँ आफूभित्र अचानक रिस उठ्यो भने यो रिसले चाहिँ मलाई सही बाटोमा लगाउँदैन, यो रिसले मलाई नराम्रो बाटोमा लाग्दैछ, लगिँदैछ, योलाई चाहिँ म तुरुन्तै हटाउँछु, योबाट म तुरुन्तै मुक्त हुन्छु भनेर चाहिँ कोसिस गर्ने। धर्म भन्ने त्यो हो, आफ्नो मनलाई चाहिँ ट्रेनिङ दिने, आफ्नो मनलाई चाहिँ सही ठाउँमा लाने। बुद्धले के भनेको छ भने चाहिँ, के भन्नुभएको छ भने चाहिँ, राङ्गी सेम्नी योङ्सु दुल भन्ने चाहिँ आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राख्ने, आफ्नो मनलाई चाहिँ सही ठाउँमा राख्ने, आफ्नो मनलाई चाहिँ सही ठाउँमा लगाउने, होइन? जब मान्छे मन सही ठाउँमा जान्छ, हाम्रो काम सबै सही ठाउँमा आउँछ, होइन? त्यसले गर्दाखेरि धर्म भन्ने चिज चाहिँ हामीले विशेष गरेर के गर्नुपर्ने रहेछ भने चाहिँ हामी भित्र भएको, होइन, नेगेटिभ थिङ्किङहरूले चाहिँ कम बनाउनु रहेछ, होइन? उदाहरणको लागि हाम्रो एउटा उखान छ, होइन? अब त्यसमा चाहिँ धर्म भने चाहिँ फेरि हामीलाई चाहिँ मान्छेलाई चाहिँ अलिकति, होइन, धर्म भने फेरि कस्तोले पनि भनेको छ भने चाहिँ मान्छेले केही घुमाएर, होइन, मान्छेलाई केही झुकाएर, झुकाउने सोच आउने बेलामा म योलाई चाहिँ झुकाएर योलाई नराम्रो गर्छु भन्ने सोच आउने बेलामा त्योबाट त्यसलाई चाहिँ, होइन, त्यसलाई चाहिँ गर्नु नदिने, होइन? धेरै मान्छे के हुन्छ, मान्छेले झुकाएर, मान्छेले के के गरेर धेरै फाइदा लिने हुन्छ र त्यस्तो सोचहरू आउँदाखेरि त्यसलाई चाहिँ हटाउनु हो। किनकि मान्छेले झुकाउने, मान्छेले झुकायो भने आज झुकाउन सक्छ, भोलि त्यसको फल चाहिँ तपाईँले नराम्रो पाउँछ। त्यसैले गर्दा धर्म भने चाहिँ अरूले झुकाउने सोच आउने बेलामा त्यो सोचलाई चाहिँ राम्रोपट्टिमा लगाउने। त्यसै गरेर झै झगडाहरू हुँदाखेरि चाहिँ, झै झगडाहरू भयो भने चाहिँ, होइन, झगडाहरू भयो, होइन, भयो भने चाहिँ त्यो झगडाहरू चाहिँ हुनु नदिने, त्यति बेला चाहिँ धर्मको प्रयोग गर्ने, होइन? त्यसले गर्दा त्यसै गरी मान्छेको विषयमा नराम्रो सोचहरू आउँदा, होइन, आफूले आफ्नो भित्रबाट आफ्नो फ्यामिलीको बारेमा, आफ्नो गाउँलेको बारेमा, होइन, आफ्नो साथीको बारेमा नराम्रो सोचहरू आउँदाखेरि त्यो नराम्रो सोचहरूले चाहिँ हटाउने, त्यो नराम्रो सोचलाई चाहिँ राम्रो सोचमा परिवर्तन गर्ने, होइन? किनकि त्यो नराम्रो सोच सोच्यो भने त्यो नराम्रो सोचले तपाईँले नराम्रो बाटोमा लान्छ। त्यो नराम्रो सोच तपाईँको इनिमी भन्छ, होइन, तपाईँको दुश्मन हो। त्यही नराम्रो सोचलाई तपाईँले नराम्रो बाटोमा लाग्दैछ। यो नराम्रो सोच सोच्ने, होइन, जस्तो अब छलकपट गर्ने सोच आउने बेलामा छलकपट हुनु नदिनु, होइन, झै झगडा हुने, झगडा गर्ने सोच आउने बेलामा झगडा हुनु नदिनु, होइन? त्यसै गरेर अरूले नराम्रो गर्ने सोच आउने बेलामा नराम्रो हुनु नदिनु इत्यादि चाहिँ के हो भने चाहिँ रियल धर्म। अब मन मुखभित्र, होइन, लाखौँ करोडौँ मणि जाप्यो, लाखौँ करोडौँ छोमिन भाल्यो, लाखौँ करोडौँ डोक्यो, तर छलकपट गर्ने मन सोच आउँदाखेरि छलकपट गर्ने, होइन, झै झगडा गर्ने सोच आउँदा झगडा गरिदिने, अरूले नराम्रो सोच गर्ने सोच आउँदाखेरि नराम्रो सोच गर्नु दियो भने त्यो के हुन्छ? त्यो धर्म हुँदैन, होइन? भनिन्छ नि, होइन, दबाई खाने चाहिँ बिमारी हुने बेलामा चाहिँ दबाई खानुपर्छ भन्छ नि त, नत्र अरू बेला हामीले दबाई चाहिँदैन। त्यसै गरेर धर्म भन्ने चाहिँ के हुन्छ भने झै झगडा गर्ने सोच आयो भने त्यति बेला चाहिँ धर्म सोच्नु पर्यो, नराम्रो धर्म सोच्नु पर्यो। यो ठिक होइन, होइन, यो ठिक होइन। धर्म भने चाहिँ फेरि कुनैले चढाउने, कुनैले मान मन्त्र जाप गर्ने, पैसा चढाउने, गुम्बा घुम्ने मात्रै होइन। धर्म भन्ने चाहिँ के हो भने आफ्नो भित्रको मनलाई चाहिँ नराम्रो बाटोमा जानु नदिनु, होइन? भित्र भएको मनलाई चाहिँ, होइन, नेगेटिभ मनलाई, नेगेटिभ सोचाइहरू चाहिँ कम गर्दै, नकारात्मक सोचाइहरू चाहिँ कम गर्दै सकारात्मक सोचाइको विकास गर्दै लाने, हैन? नकारात्मक सोचाइलाई चाहिँ परिवर्तन गरेर सकारात्मक सोचाइमा ल्याउने हो। यहाँ धर्म भने फेरि मणि जाप गर्ने त्यस्तो गर्ने मात्रै होइन। र मणि जाप गर्ने बेलामा पनि के सोच्नुपर्छ भने त्योहरू सोच्नुपर्छ। र त्योहरू सोच्नु सकेन भने जति नै मणि जाप गर्दा पनि, जति नै पाठ पूजा गर्दा पनि फाइदा हुँदैन। धर्म गर्नेको मिनिङ के हुन्छ भने, अर्थ के हुन्छ भने चाहिँ धर्म अर्थपूर्ण गर्नु पर्यो भने धर्मलाई अर्थपूर्ण हुनुको लागि के गर्नुपर्छ भने चाहिँ आफूभित्र भएको, हैन, कैलाश, राग, रिस, राग, द्वेषहरू चाहिँ कम हुँदै जानु पर्यो। त्यसलाई बढ्दै होइन कि कम हुँदै जानु पर्यो, हैन? त्यो कम हुँदै गयो भने तपाईँको धर्म सही ठाउँमा जाँदैछ, हैन? त्यसरी गरेर धर्म भने चाहिँ अब भित्र भएको आफ्ना कैलाश, राग, हैन, रिस, राग, द्वेषहरू, भित्र भएको नकारात्मक सोचहरू चाहिँ कम भएन भने, हैन, गोम्पामा बसेर आँखा जिम्काएर पाठ पूजा गरेर मन्त्र जापेर, हैन, म धर्म गर्दैछु भनेर मात्रै हुँदैन। धर्म हुनु पर्यो, आफूभित्र भएको नेगेटिभ सोचाइहरू कम हुनु पर्यो धर्म गरेपछि, हैन? आफ्ना भित्र भएको, हैन, शरीरले गर्ने पाप, वचनले गर्ने पाप, मनले गर्ने पापहरू कम हुनु पर्यो, हैन? जे जस्तो पनि अलिक कमी हुनु पर्यो, नत्र आँखा जिम्काएर जति जप गर्दा पनि त्यो धर्म हुँदैन, हैन? त्यसैले धर्म गर्नुको लागि के हुनुपर्छ? आफूभित्र भएको नेगेटिभिटीले चाहिँ अलिकति कम लाग्ने। त्यसले गर्दाखेरि अब मेन गरेर बुद्ध भगवान्ले चाहिँ 6 वर्ष तपस्या गरेर चाहिँ बुद्ध भगवान्ले धर्म प्रवचन गर्नुभयो। त्यो धर्म प्रवचनमा के थियो भने चाहिँ सुरुमा के थियो भने चाहिँ धुङ्गलस्य परीक्षा, हैन, दुःखलाई जान्नु। त्यसै एउटा कुरा चाहिँ के छ भने चाहिँ बुद्ध शिक्षा चाहिँ एकदम वैज्ञानिक छ। बुद्ध शिक्षामा एकदम तर्क वितर्क गरेर चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ हामीले यहाँ चार आर्य सत्य राम्रो बुझ्दा पनि त्यहाँबाट पनि थाहा पाउँछ। चार आर्य सत्यमा के बताउनु भएको छ भने चाहिँ चार आर्य सत्य के हो? दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य, चारवटा छ है। अब बुद्धको शिक्षामा के भनेको छ भने सुरुमा चाहिँ चार आर्य सत्यभित्र दुःख आर्य सत्य चाहिँ राम्रो बुझ्नु, हैन? यहाँ तर्क वितर्क गर्दै लान्छ। दुःख आर्य सत्यलाई राम्रो बुझ्नु, दुःख के रहेछ राम्रो बुझ्नु, त्यसपछि चाहिँ दुःखको जरा के रहेछ, दुःख कहाँबाट उत्पन्न हुने रहेछ, त्यो चाहिँ खोताल्नु। त्यसको लागि के देखाउनु भयो भने चाहिँ समुदय आर्य सत्य। अब दुःख आर्य सत्य पनि राम्रो जानिसक्यो, समुदय आर्य सत्यको बारेमा पनि राम्रो बुझिसकेपछि अब त्यसलाई चाहिँ हटाउने उपायहरू छ कि छैन, त्योबाट मुक्त हुने उपायहरू छ कि छैन, हैन? त्योबाट त्यो दुःख आर्य सत्य र समुदय आर्य सत्यबाट शान्त हुने उपायहरू छ कि छैन भन्नेले त्यसपछि चाहिँ यसको उपाय पनि छ भनेर चाहिँ त्यसको उपाय चाहिँ के भन्छ, निरोध आर्य सत्य देखाउनु भयो। अरू त्यो उपायहरू पनि सबै छ, हैन? दुःख आर्य सत्य, समुदय आर्य सत्यलेबाट मुक्त हुने उपायहरू पनि सबै छ भनेर चाहिँ निरोध आर्य सत्य देखाएपछि अब त्यो कसरी गर्नुपर्छ भनेर चाहिँ कसरी लाग्नुपर्छ, त्यसलाई कसरी अध्ययन, त्यसको कसरी अभ्यास गर्नुपर्छ, कसरी प्र्याक्टिस गर्नुपर्छ भनेर चाहिँ मार्ग आर्य सत्य देखाउनु भयो। त्यसले गर्दा बुद्ध शिक्षक चाहिँ तपाईँले के गर्नुपर्छ भने चाहिँ नसिकिकन यसको फल प्राप्त हुँदैन। बुद्ध शिक्षक भन्ने चाहिँ सिक्नुपर्छ, सिक्नुपर्छ, त्यसमा चाहिँ मनन चिन्तन गर्नुपर्छ, त्यसपछि ध्यान गरेर चाहिँ त्यसपछि तपाईँले महसुस गर्ने हो, हैन? बुद्ध शिक्षक भने फेरि यसो हुन्छ, हामी हिमाली बौद्ध मार्गी समाजमा चाहिँ के गर्छ भने बुद्ध शिक्षा सुन्ने मात्रै गर्छ, वाङ थाप्ने मात्रै गर्छ, पूजा गर्ने मात्रै गर्छ, तर त्यसको, हैन, त्यसको महसुस लिँदैन, त्यसको फल लिने कोसिस गर्दैन, हैन? बुद्ध शिक्षा भने कुनै सुनेर एकछिनको लागि मनोरञ्जन गर्ने मात्रै होइन, एकछिन खुसीको लागि सुन्ने मात्रै होइन। बुद्ध शिक्षा भने के हो? आफूले महसुस गर्ने हो। बुद्ध शिक्षा भने के हो? आफूले अनुभव गर्ने हो, आफूले रियलाइज गर्ने हो, हैन? सिक्यो, सुनेपछि चाहिँ आफूले चाहिँ लिने हो, त्यसको फल लिएर चाहिँ आफू चाहिँ शान्त हुने हो। नत्र बुद्ध शिक्षा चाहिँ आफूले प्र्याक्टिस गरेन, प्र्याक्टिकलमा ल्याएन भने चाहिँ सुनेर मात्रै पनि हुँदैन, हैन? आर्य नागार्जुनले के भनेको छ भने चाहिँ एउटा किताबमा के भन्नुभएको छ भने चाहिँ जति पनि बुद्ध शिक्षाहरू सुन्ने मात्रै गर्छ त्यो सुन्ने धर्म हो, त्यसले तपाईँले त्यति फाइदा दिँदैन। सुन्ने एउटा गीत सुनेको जस्तो, एकछिन मनोरञ्जन जस्तो मात्रै हो, तर सुनेपछि, हैन, मनोचिन्तन गरेपछि त्यसको महसुस लिनु पर्यो, त्यसको टेस्ट चाहिँ लिनु पर्यो, हैन? हामीले उदाहरणको लागि खाना यस्तो मिठो छ भनेर अरू कुनैले व्याख्या गरिदियो भने खाना यस्तो मिठो, यो चिया चाहिँ यस्तो मिठो छ, यस्तो गुलियो छ, यस्तो छ भनेर व्याख्या गरिदिएर मात्रै हामीले त्यसको मेन टेस्ट कस्तो रहेछ लिनु सक्दैन। हामीले पिइसकेपछि, हामीले टेस्ट गरिसकेपछि त्यसको फिलिङ चाहिँ हामीले हुन्छ, त्यसको महसुस चाहिँ हो, यसको टेस्ट चाहिँ यस्तो रहेछ है भन्ने हुन्छ। त्यसले गर्दा बुद्ध शिक्षा पनि बुद्ध यो के नागार्जुनले केमा इक्जाम्पल दिएको छ भने एउटा चक्लेटमा इक्जाम्पल दिएको छ। चक्लेट यस्तो गुलियो छ, यस्तो छ भनेर मान्छेले एक्सप्लेन गरेर मात्रै त्यसको मेन टेस्ट चाहिँ हामीले लिन सक्दैन। र मान्छेले एक्सप्लेन गर्छ, त्यसबाट चाहिँ मनन चिन्तन गरेर अभ्यास गरेर त्यसको मेन टेस्ट, त्यसको रस, हैन, चाहिँ हामीले लिन सक्नुपर्छ भनेको छ। त्यसले गर्दा बुद्ध शिक्षा चाहिँ मेन गरेर के हो भन्दो रहेछ भने चाहिँ हामी भित्र भएको नकारात्मक सोचहरूलाई चाहिँ सकारात्मकमा परिवर्तन गर्ने। त्यस्तै गरेर हाम्रो एउटा किताबभित्र के छ भने चाहिँ आचार्य धर्मकीर्ति दावा ठाकुर भन्छ। उहाँले के भन्नुभएको छ, འགྲོ་བ་ཉེན་པར་འགྲོ་བ་ལ་སྦྱིན་པར་བྱེད་པས་ན་ཆོས་भन्छ। त्यसको अर्थ के हो भने चाहिँ सबै प्राणीहरू, संसारमा भएको सम्पूर्ण प्राणीहरूले चाहिँ नराम्रो बाटो जानुबाट चाहिँ, हैन, रक्षा गर्नुको लागि, रक्षा गर्नेले के भन्छ भने चाहिँ धर्म भनिन्छ भन्छ, हैन। འགྲོ་བ་ཉེན་པར་འགྲོ་བ་ལ་སྦྱིན་པར་བྱེད་པས་ན་ཆོས, हैन, पल्देन दावा ठाकुरले त्यो भन्छ। त्यो चाहिँ त्यसको अर्थ के भन्छ भने प्राणीहरू नराम्रो बाटोमा जान दिनुबाट चाहिँ रोक्ने, प्राणीहरूभित्र नराम्रो सोच हुनेबाट चाहिँ रोक्ने, प्राणीहरूले केही नराम्रो काम गर्दैछ भने चाहिँ त्यसबाट चाहिँ रोकेर चाहिँ त्यसलाई चाहिँ सही ठाउँमा यसरी जानुपर्छ है भनेर सिकाउने, हैन? धर्मले के गर्छ भने चाहिँ फेरि राम्रो के हो, नराम्रो के हो, तपाईँले धर्म राम्रो बुझ्यो भने हामी हिमाली बौद्ध मार्गीहरूमा धेरै मान्छेहरू चाहिँ फेरि धर्ममा विश्वास गर्दैन। यो धर्ममा विश्वास नगर्नेहरूले के सोच्छ भने धर्म भने चाहिँ गाउँघरतिर पूजापाठ गर्दै छ्याङ खाने, त्यसलाई धर्म भन्छ। वास्तविक धर्म त्यो होइन। धर्म भने चाहिँ भित्र आफ्नो सकारात्मक भित्र मनलाई चाहिँ सही ठाउँमा लाने हो। र धर्म राम्रो बुझ्यो भने चाहिँ सही के हो, गलत के हो आफूले राम्रो छुट्याउन सक्छ, हैन? आफूले सही काम गर्दैछ कि गलत काम गर्दैछ, यो धर्म राम्रो बुझेपछि त्यहाँबाट चाहिँ तपाईँलाई थाहा हुन्छ, हैन? सही गलत छुट्याउनुमा मद्दत गर्छ, आफूलाई सफल बनाउनुमा मद्दत गर्छ, आफ्नो जीवन सार्थक बनाउनुमा मद्दत गर्छ, हैन? अब मान्छेले भन्छ अर्को जन्ममा कहाँ जन्मिन्छ भने त्यो कुरा नगरौँ यहाँ, हैन? त्यो अहिले यही जीवनमै, हैन? धर्म भने चाहिँ दैनिक जीवनमा युज गर्ने, प्रत्येक दिन युज गर्ने हो। प्रत्येक दिन के युज गर्ने? आफ्नो मनलाई चाहिँ सही ठाउँमा लगाउने, आफ्नो मनलाई चाहिँ मनभित्र सकारात्मक विकास गर्दै जाने, त्यसलाई चाहिँ के भन्छ भने चाहिँ धर्म। त्यसै गरेर हाम्रो आर्य नागार्जुनले पनि के भनेको छ, भन्नुभएको छ भने चाहिँ गोम्बो ल्हुड्रुप आर्य नागार्जुनले पनि के भन्नुभएको छ भने चाहिँ བདག་ཉིད་ལེགས་པར་སྡོམ་པ་དང་གཞན་ལ་ཕན་འདོགས་བྱང་སེམས་ཆོས་भनेको छ। उहाँले के भन्नुभएको छ भने धर्म भने कस्तोले भन्ने छ भने चाहिँ आफूलाई चाहिँ सही ठाउँमा राख्ने, आफ्ना शरीर, वचन, मनलाई चाहिँ सही ठाउँमा राख्ने, आफ्नो मनलाई चाहिँ सही बाटोमा लगाउने, आफ्नो मनलाई चाहिँ सकारात्मक सोचमा लगाउने र साथै अरूलाई चाहिँ सहयोग गर्ने, अरूको मद्दत गर्ने, हैन? अरूले मद्दत गर्ने एउटा सोच हुन्छ नि, एउटा बोधिचित्त हुन्छ नि भित्र, བྱང་སེམས भन्छ नि हामीले, हैन? त्यसलाई चाहिँ के भन्छ भने चाहिँ धर्म भनिन्छ भन्छ, हैन? धर्मको छोटकरीमा बुझ्नु पर्दाखेरि चाहिँ आफ्नो वचन, शरीर, वचन, मनलाई चाहिँ सही ठाउँमा राख्ने, त्यसलाई चाहिँ नकारात्मक सोचपट्टि नलाग्ने, सही ठाउँमा राख्ने, अरूलाई पनि सहयोग गर्ने। र धर्म भने चाहिँ के हुन्छ, अरू आफूलाई ठिक ठाउँमा राख्ने, सुरुमा आफूलाई ठिक ठाउँमा राख्ने, अरूले सहयोग गर्ने, अरूले सहयोग गर्नु नसके पनि हानि चाहिँ नगर्ने, यो चाहिँ धर्मको मेन उद्देश्य हो। आफ्नो मनलाई चाहिँ सही ठाउँमा राखेर अरूले सहयोग गर्ने कोसिस गर्ने र सहयोग गर्नु सक्यो भने गर्ने, गर्नु नसके पनि अरूलाई चाहिँ नराम्रो चाहिँ हानि चाहिँ नगर्नेले के भन्छ, त्यो पनि एउटा धर्म हो, हैन? अनि त्यसमा चाहिँ धर्म भन्ने चाहिँ के हुन्छ भने चाहिँ फेरि एउटा कुरा चाहिँ हामीले धर्म गर्दा चाहिँ के हुन्छ भने एउटा འགྱུར་བ་བཏང་ཡ भन्छ, त्यसलाई चाहिँ एउटा परिवर्तन गर्नु पर्यो। के परिवर्तन गर्नु पर्यो भने चाहिँ हाम्रो सोचको परिवर्तन हुनु पर्यो। धर्म गरिसकेपछि सोचको परिवर्तन हुनु पर्यो। हाम्रो काम कर्तव्यहरूको परिवर्तन हुनु पर्यो। हामीले खाना लाउने बस्नेहरूको अलिकति परिवर्तन हुनु पर्यो।
हैन। धर्म गर्दा पनि त्यही, नगर्दा पनि त्यही, केही परिवर्तन भएन भने चाहिँ त्यसमा धर्म गरेर फाइदा छैन। केही परिवर्तन हुन सकेन भने चाहिँ त्यसले तपाईँले धर्म गरेको त्यसको के हुन्छ भने त्यसको चाहिँ तपाईँ ठिक ठाउँमा जाँदैन, हैन, त्यसको अर्थहीन हुन्छ। त्यसले गर्दा धर्म गरिसकेपछि केहीमा परिवर्तन हुनु पर्यो। धर्म गरिसकेपछि तपाईँको सोचमा परिवर्तन हुनु पर्यो। धर्म गरिसकेपछि तपाईँको केही खाइ लाइ बसाइ मान्छेसँग बोल्नेमा परिवर्तन हुनु पर्यो, हैन। धर्म गरिसकेपछि तपाईँको शरीरको परिवर्तन हुनु पर्यो। धर्म गरिसकेपछि तपाईँ वचनबाट के के बोल्दैछ, कसरी बोल्दैछ, यो बोल्ने अगाडि सोच्नु पर्यो, यो बोलेर आफूलाई फाइदा छ कि अरूले फाइदा छ, बोलेपछि चाहिँ अरूले हानि गर्छ कि गर्दैन, हैन। वचनमा परिवर्तन हुनु पर्यो। धर्म गरिसकेपछि मन आफ्नै भित्र सोचाइमा परिवर्तन हुनु पर्यो। नराम्रो सोचहरू आयो भने ओ यसले चाहिँ खराब पार्छ, यसले चाहिँ मलाई नराम्रो बाटोमा लाग्दैछ, अनि सही कुरो सोच्नुपर्छ भनेर चाहिँ अलिकति परिवर्तन हुनु पर्यो, हैन। धर्म भने चाहिँ एउटा परिवर्तन गर्ने हो। के परिवर्तन गर्ने हो चाहिँ अशुद्ध मनबाट चाहिँ शुद्धमा परिवर्तन गर्ने हो। अब धर्म गरेर हैन महिनौ महिना मन्त्र जाप गर्यो, महिनौ महिना गुफामा बस्यो, हैन, महिनौ लाखौँ करोडौँ चढाइसकेपछि नि आफ्नो मनमा केही परिवर्तन आएन भने त्यो धर्म अर्थहीन हुन्छ। त्यसले गर्दा धर्म गरिसकेपछि केही न केही परिवर्तन हुनु पर्यो, सोचमा परिवर्तन हुनु पर्यो, अरू नभए पनि हैन, आफ्नो सोचमा अलिकति सकारात्मक सोचको विकास हुनु पर्यो, अन्त मात्रै तपाईँको धर्म अर्थपूर्ण हुन्छ। र यहाँ धर्म भने कुनैले के भन्छ भने धर्म भन्ने चाहिँ मेन गरेर बुझ्नु सक्यो भने चाहिँ आफूले चाहिँ सही टेकमा लाने हो, हैन। जो आफूभित्र भएको जस्तो पानी एकदम फोहोर छ भने, धमिलो छ भने त्यो पानीले चाहिँ हामीले चालेर हैन सफा बनाउने कोसिस गर्छ, हैन। हामी जहिले पनि हामीले भन्छ नि बाहिर हाम्रो लुगाहरू केही फोहोर भयो भने सफा गर्ने कोसिस गर्छ, हाम्रो अनुहारमा केही दाग लाग्यो भने सफा गर्ने कोसिस गर्छ। तर हामीले हाम्रो मनमा दाग लाग्यो भने सफा गर्ने कोसिस गर्दैन, हाम्रो मनलाई सफा गर्ने कहिले कोसिस गर्दैन। विशेष गरेर हामीले मेन गर्नुपर्ने चाहिँ हाम्रो मनलाई चाहिँ सफा गर्ने कोसिस गर्नु पर्यो, हैन। त्यसले गर्दाखेरि हामीले धर्म गरेपछि चाहिँ केही न केहीमा परिवर्तन हुनु पर्यो। म धर्म गर्दैछु, मैले यति मन्त्र जाप्यो, म यति गुफा बस्यो, मैले यति पढ्यो भन्ने मात्रै होइन कि तपाईँ केही न केही परिवर्तन हुनु पर्यो धर्म गरेपछि, होइन। केहीमा अलिकति डिफरेन्ट हुनु पर्यो। धर्म गरेको र नगरेको केमा डिफरेन्स छ तपाईँले पनि जाँच्नु पर्यो, त्यसपछि चाहिँ धर्म, होइन। अन्त धर्म गर्ने अगाडि चाहिँ तपाईँले जस्तो अब मन्नीहरू जाप गरेको छ भने चाहिँ, मन्त्रहरू जाप गरेको छ भने चाहिँ मन्त्रहरू जाप गर्ने मात्रै होइन, तपाईँ भित्रको नराम्रो सोचलाई पनि घटाउँदै जानु पर्यो, होइन। पहिले एउटा तिब्बतमा चाहिँ एउटा गुरु थियो अरे, त्यो गुरुले चाहिँ एउटा मान्छे थियो अरे, त्यो चाहिँ एकदम धर्म गर्ने, मन्त्र मात्रै जाप्दै गर्ने, तर मन्त्र जाप्ने राम्रो सोच नलिएर उसको मन्त्र जाप्दा जाप्दै उसको औँली सक्यो, उसको औँली भन्छ नि होइन, उसको नङ सकिसक्यो, मन्त्र जापेर जापेर नङ सकिसक्यो, तर भित्र भएको कैलाश, रिस, राग, डर चाहिँ सकेको छैन, हैन। त्यसैले गर्दाखेरि धर्म गर्दाखेरि चाहिँ नाङको नङ सक्ने होइन, हात सक्ने होइन, के सक्नु पर्यो? भित्र भएको रिस, राग, द्वेष हुन्छ नि, आफ्नो न्योमोङबा भन्छ नि, मारिकपा भन्छ चाहिँ त्यसलाई चाहिँ सक्नु पर्यो, हैन, त्यसलाई चाहिँ कमी हुनु पर्यो। त्यसो भयो भने चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ धर्मको सही बाटोमा हुन्छ, हैन। अन्त धर्म अब यहाँ बुद्ध शिक्षा चाहिँ मुख्य गरेर के हुन्छ भने चाहिँ आफ्नो मनलाई चाहिँ नियन्त्रणमा गर्ने राख्नु हुन्छ, हैन। त्यसमा चाहिँ बुद्धले के भनेको छ भने चाहिँ यहाँ संस्कृतमा भनेको छ र सर्व पापस्य करणं कुशलस्य उपसम्पदा सचित्त परियोदनम एतं बुद्धानां शासनम भनिन्छ। यसको अर्थ के हो भने चाहिँ कुनै पनि पाप कार्य नगर्नु, सधैँ राम्रो काम गर्नु, आफ्नो मनलाई नियन्त्रणमा राख्नु। यो तिनवटा शब्द, सधैँ पुण्य काम गर्नु, सधैँ राम्रो काम गर्नु, आफ्नो मनलाई चाहिँ सही ठाउँमा राख्नु, हैन। बुद्धले 84,000 प्रकारको धर्म देशना गर्नुभयो। बुद्धले 84,000 प्रकारको धर्म देशना को अर्थ के हो भने चाहिँ हामी ढोक्ने, पारपूजा गर्ने मात्रै होइन कि हामी भित्र भएको मन कैलाश हुन्छ नि, राग, रिस, राग, द्वेषलाई कम बनाउनुको लागि हो। हामी भित्र भएको अज्ञानतालाई हटाउनु लागि हो, हैन। हामी भित्र भएको मान्छे केले कसरी नराम्रो हुन्छ, हैन भन्दाखेरि चाहिँ अज्ञानताले हुन्छ।
र बुद्धले के भन्छ, यो हामी भित्र भएको अज्ञानताहरूलाई हटाउनुको लागि, हामी भित्र भएको अज्ञानताहरूबाट मुक्त गर्नुको लागि चाहिँ बुद्धले 84,000 प्रकारको प्रवचन गर्नुभयो। त्यो भित्र पनि बुद्धले छोटकरीमा के भन्नुभयो भने चाहिँ, हैन, कुनै पनि पाप कार्य नगर्नु, सधैँ राम्रो काम गर्नु, आफ्नो मनलाई नियन्त्रणमा राख्नु। यो तीनवटा शब्द हो। हामीले धर्म सबै गर्नु सक्यो भने, धेरै गर्नु सक्यो भने राम्रो हो, तर धेरै गर्नु नसके पनि सधैँ राम्रो काम गर्ने, नराम्रो काम नगर्ने र मनलाई नियन्त्रणमा राख्नु सक्यो मात्रै पनि धेरै फाइदा हुन्छ। अरू सबै अरू पनि गर्नु नसके पनि आफ्ना मनलाई चाहिँ सही ठाउँमा राख्नु सक्यो भने, हैन, राङगी सेम्ने योङ्सु दु भन्ने चाहिँ आफ्ना मनलाई चाहिँ ठिक ठाउँमा राख्नु सक्यो, आफ्ना मनलाई चाहिँ सही ट्र्याकमा लाउनु सक्यो र आफ्ना मनलाई चाहिँ भित्र चाहिँ नेगेटिभ, हैन, नकारात्मक सोचहरूको विकास हुनु दिएन भने मात्रै पनि तपाईँलाई धेरै ठुलो सफलता हुन्छ, तपाईँ धेरै खुसी हुन्छ, हैन। संसारमा जति पनि मान्छे अशान्ति, खुसी छैन, हैन, ह्याप्पी छैन, खुसी छैन, त्यो हुनेहरू के हो भने चाहिँ आफ्नो मनलाई चाहिँ सही ठाउँमा राख्नु नसकेर, आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राख्नु नसकेर, हैन। सबै बुद्ध शिक्षाहरू चाहिँ, बुद्धले देखाउनु भएको बाटोहरू चाहिँ जब सबै गरेर लास्टमा चाहिँ के आउँछ भने चाहिँ आफ्नो मनलाई चाहिँ ठिक ठाउँमा लगाउने हो, हैन। मनलाई चाहिँ खुसी छैन भने सबै यो कुरा मनले गर्छ, हैन, मनले गर्छ, जे काम गर्छ मनले गर्छ, मनद्वारा सोचेर गर्छ, हैन। त्यसले गर्दा राम्रो सोचेर गऱ्यो भने त्यसको फल राम्रो निस्किन्छ, नराम्रो सोचेर गऱ्यो भने त्यसको फल नराम्रो गर्छ, हैन। जस्तै अब हामी अलिकति मनभित्र अलिकति पीडा अशान्ति छ भने चाहिँ के गर्छ, त्यसको फल पनि त्यति बेला हामीले काम पनि त्यस्तै गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, महत्त्वपूर्ण चाहिँ आफ्नो मनलाई चाहिँ सही ठाउँमा लगाउने, आफ्नो मनभित्र केही सोच्नु। अब धर्म भने चाहिँ आफ्नो मनभित्र केही नराम्रो सोचहरू आउँदैछ भने चाहिँ, हो, यसले चाहिँ मलाई ठिक गर्दैन, यो चाहिँ मेरो दुश्मन हो, यसले चाहिँ मलाई नराम्रो बाटोमा लाग्दैछ भनेर चाहिँ मनभित्र सोच्ने आउने नराम्रो सोचहरूले चाहिँ हटाएर चाहिँ राम्रो सोचको विकास गर्ने, हैन। त्यसलाई के भन्छ हामीले मुख्य गरेर धर्म भन्ने त्यही हो, हैन। धर्म गर्ने चाहिँ हामीले चाहिँ ठुलो ठुलो गर्नुपर्छ भन्ने छैन, तर पनि धर्म गरेपछि हाम्रो सोचमा अलिकति परिवर्तन हुनु पर्यो। हाम्रो सबै चिजमा अलिकति परिवर्तन भएन भने, हैन, हामीले ढोगेर, हैन, योन्छप भरेर यो मात्रै पनि हुँदैन, त्यो गर्नुपर्छ। त्यो सँगसँगै योन्छप गर्दा के सोच्नुपर्छ, ढोग गर्दा के सोच्नुपर्छ, हैन, ढोग गरेर के फाइदा हुन्छ, योन्छप गरेर के फाइदा हुन्छ, हैन, त्यो सँगसँगै सोच्नु सक्यो भने चाहिँ त्यो तपाईँको ढोग गरेको फाइदा, योन्छप गरेको फाइदा हुन्छ। तर त्यत्तिकै अन्धधुन्दमा, अन्धविश्वासमा गऱ्यो भने त्यसको फल कुनै बेला उल्टो पनि हुनसक्छ, हैन। त्यसैले गर्दाखेरि चाहिँ हरेक धर्म गर्ने, धर्मको अर्थ के हो भने चाहिँ हामी भित्र भएको चाहिँ नकारात्मक सोचलाई चाहिँ कमी बनाउने, बिस्तारै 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 त्यसलाई चाहिँ हटाउने, हैन, बिस्तारै बिस्तारै त्यसलाई त्योबाट चाहिँ हामी मुक्त हुने कोसिस गर्ने, हैन। भनिन्छ नि, अब धेरैले के भन्छ भने हामी जति धर्म गऱ्यो, हैन, रिस धेरै हुने, जति धर्म गऱ्यो त्यसले झगडा, झैझगडा धेरै गर्ने, जति धर्म गऱ्यो अरूको बारेमा धेरै कुरा गर्ने, हैन, जति धर्म गऱ्यो, हैन, नराम्रो पापहरू गर्ने गर्छ नि, यिनीहरू चाहिँ धर्म सही बाटोमा नगरेर, सही तरिकाले धर्म नगरेर हो। धर्म सही तरिकाले गऱ्यो भने चाहिँ, हैन, धर्म चाहिँ कस्तोमा प्रयोग गर्छ भने, अघि पनि मैले भने, धर्म चाहिँ कस्तोले प्रयोग गर्छ भने चाहिँ, हैन, अरूले छलकपट गर्दाखेरि, अरूले झुकाउने सोचहरू आउँदाखेरि त्यसलाई चाहिँ कमी बनाउने, झैझगडा गर्ने सोचहरू आउँदाखेरि चाहिँ त्यो झैझगडाले चाहिँ मलाई पनि दुःख दिन्छ, अरूले पनि दुःख दिन्छ, त्यो चाहिँ मेरो एउटा दुश्मन हो भन्ने तुरुन्त त्यसलाई, त्यो सोचलाई हटाएर त्यो सोचको बदलीमा राम्रो सोचको विकास गर्ने, हैन। त्यसै गरेर अरूको बारेमा नराम्रो सोचहरू आउने सोचहरू आयो भने, अरू म योलाई यो गर्छु, योलाई गर्छु, भित्र सोचहरू आयो भने, ओ, यो सोचले मलाई नराम्रो बाटोमा लग्दैछ, यो मेरो लागि विष हो, हैन, यो मेरो लागि पोइजन हो, यसले मलाई पनि हानि गर्छ, अरूले पनि हानि गर्छ भनेर तिनीहरूले चाहिँ कमी बनाउने, त्यो ठाउँमा अर्को सकारात्मक सोचको विकास गर्ने, मेन गरेर धर्म भन्ने त्यही हो, हैन। त्यसले गर्दाखेरि हामीले धर्म गर्ने चाहिँ मुखबाट जाप्ने मात्रै होइन, ढोग्ने मात्रै पनि होइन, आफ्नो मनलाई, मनभित्र भएको, हैन, रिस, राग, द्वेषहरूले चाहिँ कमी बनाउने हो, हैन। धेरैले अब बुद्धले के भन्नुभयो, बुद्धको शिक्षा चाहिँ मेन गरेर के हो भने चाहिँ हामीभित्र भएको रिस, राग, द्वेषलाई चाहिँ कमी बनाउने र अज्ञानतालाई हटाउने हो। सबै गर्ने नगर्ने के भन्छ, के हो, के भएर गर्छ, अज्ञानताबाट गर्छ, बुद्ध भन्ने शब्द नै के हो भने चाहिँ यो चाहिँ एउटा मानिसको नाम होइन, एउटा ज्ञानको नाम हो। बुद्ध भन्ने चाहिँ के हो भन्छ, अज्ञानताबाट चाहिँ मुक्त भएको हो, होइन? अज्ञानताबाट मुक्त भएर ज्ञान प्राप्त गरेको, बोधि ज्ञान प्राप्त गरेको। र यहाँ अज्ञानता भने के भन्छ भने चाहिँ, अज्ञानता भने चाहिँ हामीले अब तिब्बतीमा चाहिँ अब मारिक्पा भन्छ, होइन? माथोङ्वा भन्छ। मारिक्पा भने चाहिँ के हुन्छ भने चाहिँ, होइन, अदृश्य भन्ने बुझ्छ, नेपालीमा चाहिँ अदृश्य भन्छ, नदेखेको भन्छ, होइन? त्यसलाई इङ्ग्लिसमा अनसिङ भन्छ, मारिक्पा भने चाहिँ। अब मारिक्पा भने चाहिँ के चाहिँ नदेखेको, होइन? अज्ञानता त्यो मारिक्पा चाहिँ के चाहिँ नदेखेको भन्दा चाहिँ हामीभित्र एउटा राम्रो स्वभाव छ, हामीभित्र एउटा बुद्ध नेचर छ, हामीभित्र एउटा सफा एकदम चम्किलो तारा घाम जस्तो चम्किलो मन छ, होइन? हामीभित्र एकदम हामीभित्रको नेचर बुद्ध शरीर छ, तर त्यसले चाहिँ हामीले देखेको छैन अज्ञानताले गर्दा। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो देख्नुको लागि चाहिँ हामीले के गर्नु पर्यो? हामीले के कारणले नदेखेको भन्दाखेरि चाहिँ हाम्रो यो रिस, राग, द्वेषहरूले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो अशुद्ध मनले गर्दा, मन अशुद्ध भएको कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो नेचर चाहिँ देख्नु नसकेको। यो अशुद्ध मनलाई चाहिँ शुद्ध बनायो भने चाहिँ त्यो बुद्ध भन्ने चिज चाहिँ हामी भित्र देख्छ, होइन? उदाहरणको लागि हामीले आलु खोज्नुको लागि माटो खनेर खने खने भित्र खन्छ नि त। त्यसै गरेर हामीले भित्र भएको हाम्रो मनहरूलाई चाहिँ, होइन, यो नेगेटिभिटीहरू, यो रिस, राग, द्वेषहरू, यो नकारात्मक सोचहरू चाहिँ त्याग्दै गएपछि हामी भित्र भएको स्वभाव हुन्छ नि, हामी भित्र भएको रियल नेचर, हामी भित्र भएको गुण क्वालिटीले चाहिँ हामीले देख्न सकिन्छ, होइन? त्यसले गर्दा बुद्ध धर्ममा चाहिँ हामीले गर्ने अगाडि चाहिँ अर्थ चाहिँ के रहेछ भन्दाखेरि, छोटोमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो, होइन, शरीरले गर्ने, वचनले गर्ने, मनले गर्ने हरेक कुरालाई चाहिँ नराम्रो बाटोमा लाग्दैछ भने, सोच्दैछ भने चाहिँ राम्रो बाटोमा लाग्ने, सही ठाउँमा लाग्न दिने, होइन? र धर्मले के गर्छ भने चाहिँ आफूले चाहिँ राम्रो बनाउँछ। त्यस्तै गरेर आफ्नो काम राम्रो हुँदैछ कि छैन, राम्रो र नराम्रोमा छुट्याउनमा मद्दत गर्छ, होइन? है, इत्यादिहरू चाहिँ धर्म हो। फेरि यहाँ धर्म भन्ने चिज चाहिँ हामीले चाहिँ फेरि गुम्बामा बसेर, होइन, दुई तिनजना जम्मा गरेर मिटिङ गरेर एउटा गुरु बनाउने, यस्तो बनाउने पनि होइन। धर्म गर्ने चाहिँ रियल धर्म हो भने चाहिँ के हुन्छ भने चाहिँ आफ्नो भित्र भएको कैलाश, रिस, राग, द्वेषहरूले चाहिँ कम बनाउने। हामीभित्र धेरै आजकल के हुन्छ भने धर्म भन्ने चिज चाहिँ अब लामा लामा भित्रै ग्रुप बनाएर, होइन, ग्रुप बनाएर एकजना गुरु खडी गरिदिने, मेरो पो हो, तेरो पो हो भनेर त्यही झगडा झै झगडा लगाइदिने, होइन? हामी बौद्ध मार्गीहरूमा धेरै विकृतिहरू छ। यस्तो विकृतिहरूले गर्दा भोलि एक दिन बुद्ध धर्म नष्ट हुनु पनि सक्छ, होइन? यस्तोले बुद्ध धर्ममा एकदमै असर पार्छ। त्यसले गर्दाखेरि हामीले एकदम सोच्नुपर्ने जरुरी छ, होइन? हामीले अब हामी चाहिँ के भन्छ, हामीले हाम्रो अशुद्ध मन, यो मादक विषयमा भन्छ नि त, यो अशुद्ध मनहरूले चाहिँ के गर्छ भने चाहिँ आफूले गरेको चाहिँ सही, अरूले गरेको चाहिँ सही देख्दैन। आफूले बोलेको चाहिँ सही, अरूले बोलेको चाहिँ सही देख्ने। आफूले मन परेको मान्छेले गर्दाखेरि सही, आफूले मन नपर्ने मान्छेले गरेको भने चाहिँ सही। आफ्ना परिवार, आफ्ना फ्यामिली, आफ्ना गाउँले, आफूले मन पर्नेले जे जस्तो गरे पनि त्यो सही देख्छ। र आफूले मन नपर्ने, होइन, अरू मान्छेले जे गर्दा पनि त्यो सही देख्दैन। तिनीहरू चाहिँ के कारणले भएको भने हामी भित्र भएको अशुद्ध मनले भएको, हामी भित्र भएको अज्ञानताले भएको, होइन? त्यसैले गर्दा हामी भित्र पनि यस्तोहरू चाहिँ हटाउनु पर्छ। हामीले धर्म भन्ने चाहिँ आजकल धर्म भन्ने चाहिँ के हो भने चाहिँ, होइन, ले पिपल भनौँ, होइन, पब्लिकले पनि भनौँ, लामा गुरुहरूले पनि भनौँ, धर्म भन्ने चाहिँ के हो भने चाहिँ, होइन, ठुलो ठुलो गुम्बा बनाउने, होइन, अनि त्यो एउटा गुरुलाई चाहिँ ठुलो एउटा गद्दीमा राख्ने, त्यसलाई चाहिँ ढोग गर्ने, त्यस्तो होइन। मेन धर्म भन्ने चाहिँ के हो भने चाहिँ भित्र भएको रिस, राग, द्वेषहरूले चाहिँ हटाउने हो, होइन? रिस, राग, द्वेषहरूले हटाउने हो। त्यसैले गरेर हामीभित्र विशेष गरेर हिमाली बौद्ध मार्गीहरूभित्र चाहिँ त्यस्तो धेरै विकृतिहरू छ, होइन? यस्तोहरूलाई चाहिँ हामीले हटाउन सकेन भने चाहिँ भविष्यमा यसले बुद्ध धर्म नष्ट पार्न सक्छ, होइन? भनिन्छ नि, पहिले इन्डियामा 7 सेन्चुरीदेखि चाहिँ, तपाईँको 7 सेन्चुरीदेखि चाहिँ 13 सेन्चुरीसम्म भनौँ, त्यति जति चाहिँ बुद्ध धर्म, बुद्ध शासन, बुद्ध धर्म एकदम विकास भएको थियो इन्डियामा, होइन? जस्तो नालन्दा युनिभर्सिटी, विक्रमशिला युनिभर्सिटी, ओदन्तपुरी युनिभर्सिटी, होइन? त्यस्तो गरेर पाँचवटा युनिभर्सिटीहरू थियो।
हैन। संसारमा सबैभन्दा पुरानो युनिभर्सिटीहरू बुद्धिस्ट युनिभर्सिटी थियो। त्यही युनिभर्सिटीहरूमा चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू पढ्न आउँथ्यो, हैन। नालन्दा युनिभर्सिटीतिर चाहिँ चाइनाबाट पढ्न आउँथ्यो, कोरियाबाट पढ्न आउँथ्यो, विभिन्न देशबाट चाहिँ त्यहाँ पढ्न आएर आउँथ्यो। तर पछि त्योहरू बिस्तारै नष्ट हुँदै गयो। त्यो नष्ट हुने कारण अब धेरैले चाहिँ कारण चाहिँ के दिन्छ भने चाहिँ त्यो भित्र चाहिँ तन्त्र विधि गर्ने मानिसहरूले तन्त्र विधि अपनाउने, होइन, सँगै ཆོས་བྱེད་མཁན तिनीहरूले चाहिँ काम अलिकति उल्टो गरेर तिनीहरूले चाहिँ सही तरिकाले तन्त्र विधिहरू अपनाउनु नसकेर, होइन, तन्त्र विधिलाई गलत रूपमा चाहिँ अपनाएर चाहिँ धर्म नष्ट भएको भन्ने पनि छ। त्यस्तै प्रकारले अहिले हाम्रो हिमाली बौद्ध मार्गीहरूमा, होइन, नाना प्रकारको आउँछ, होइन। त्यसले गर्दाखेरि हाम्रो बुद्ध शासनमा यिनीहरूले चाहिँ अलिकति एफेक्ट पर्नु पनि सक्छ, होइन। विशेष गरेर हाम्रो अब हिमाली बौद्ध मार्गीहरूमा यस्तो धेरै आउँछ। त्यसले गर्दाखेरि हामी योबाट मुक्त हुनुपर्छ। मेन मैले भन्नुको अर्थ चाहिँ के हो भने चाहिँ बुद्ध शिक्षक भन्ने चाहिँ हामी भित्र भएको रिस राग द्वेषलाई चाहिँ हटाउने हो। त्यहाँ कुनै मान्छेलाई ढोग्ने, कुनै यो गर्ने पनि होइन। र ढोग्नुपर्छ सँगसँगै त्यो ढोग गर्दा पनि यिनीहरू चाहिँ हामीले कम भएन भने जति ढोगे पनि जति मन्त्र जापे पनि फाइदा हुँदैन, होइन। त्यसले गर्दाखेरि चाहिँ धर्म गर्ने चाहिँ हामीले बुझेर गरौँ, होइन। धर्म गर्ने चाहिँ हामीले भन्छ नि अहिले 21औँ शताब्दीको बुद्धिज्म हुनु भन्छ नि त। 21औँ शताब्दीको बुद्धिज्म भन्ने चाहिँ कस्तोले चाहिँ 21औँ शताब्दीको बुद्धिज्म, कस्तोले चाहिँ 21औँ शताब्दीको बौद्ध धर्म भन्छ भने चाहिँ हामी 21औँ अहिले मोडर्न एजुकेसन सँगसँगै मोडर्न एजुकेसनले हामीले जान्ने, त्यसमा बुझ्ने, त्यो जानिसकेपछि हामी भित्र फेरि बुद्ध शिक्षाको बारेमा चाहिँ आफूले स्टडी गर्ने, होइन, त्यसमा चाहिँ मनन चिन्तन गर्ने, त्यसपछि सबै सही भएको थाहा पाएर चाहिँ त्यसलाई चाहिँ श्रद्धा गर्ने, होइन, अन्धविश्वास श्रद्धा गर्ने होइन, जानेर बुझेर सही भएको ठाउँ पाएर मात्रै अपनाउनेले के भन्छ भने चाहिँ 21औँ शताब्दीको बुद्धिज्म भन्छ, होइन। त्यसले गर्दा बुद्ध शिक्षामा चाहिँ एउटा वैज्ञानिक हिसाबले पनि के भन्छ भने बुद्ध शिक्षा, बुद्ध भगवान स्वयंले के भन्नुभएको छ भने चाहिँ དགེ་སློང་དག་གམ་ཁྱེད་རྣམས་ཀྱིས་ཤེས་བཞིན་དུ་ལེགས་པར་བརྟགས་ལ་ང་ཡི་བཀའ་བླང་བར་བྱ་བ་གལ་ཆེ་མིན། यो शब्दहरू हेर्नुहोस् न। यो शब्दहरू हेर्दाखेरि चाहिँ के बुझ्छ भने चाहिँ बुद्ध शिक्षक चाहिँ त्यत्तिकै अन्धविश्वासमा गर्ने होइन। र देश विदेशमा बुद्ध शिक्षकमा एकदम विज्ञानसँग सम्बन्धित छ, होइन। बुद्ध शिक्षा एकदम विज्ञान हो भन्ने चाहिँ यो शब्दहरूले जनाउँछ। यो शब्दहरूले चाहिँ के भन्छ भने बुद्ध शिक्षा चाहिँ त्यसैले बुद्धलाई चाहिँ श्रद्धा गरेर ढोग्ने मात्रै होइन, त्यो शिक्षकलाई चाहिँ अध्ययन गरेर, तर्क वितर्क गरेर चाहिँ अनुसन्धान गरेर सही छ कि छैन, होइन, आफूलाई फाइदा हुन्छ कि हुँदैन राम्रो थाहा पाएर मात्रै आफूले उपयोग गर्ने, लिने, होइन। उदाहरणको लागि सुन, तपाईँ एउटा सुन किन्नु जान्छ भने चाहिँ, पसलमा सुन किन्नु जान्छ भने तपाईँले सुन नहेरिकन त किन्दैन, होइन। नहेरिकन किन्यो भने चाहिँ भरे तपाईँले के हुन्छ, नोक्सान हुन्छ, तपाईँले फाइदा हुँदैन, होइन। र तपाईँले त्यो सुनले चाहिँ राम्रो छ कि छैन हेर्नुको लागि त्यसलाई पोलेर हुन्छ कि गोटेर हुन्छ कि, होइन, नाना प्रकारको उपायहरू लगाएर त्यो सुन चाहिँ सही हो कि गलत हो छुट्याउन कोसिस गर्छ। र सही भएपछि मात्रै तपाईँले किन्छ र त्यो सही भएर किन्यो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ। त्यस्तै गरेर बुद्ध शिक्षा पनि सही छ कि छैन, होइन, गुरुले भन्ने भन्दैमा त्यो पत्याइहाल्नु पनि हुँदैन, होइन। मेरो गुरुले भनेको चाहिँ सबै ठिक हो भन्ने पनि छ हाम्रोतिर, होइन। त्यसले गर्दाखेरि बुद्ध शिक्षक चाहिँ हामीले चाहिँ जानेर बुझेर त्यसलाई चाहिँ अध्ययन गरेर मात्रै हामीले विश्वास गर्ने हो, होइन, अन्धविश्वासमा विश्वास गर्ने हो होइन। होइन, त्यसले गर्दा बुद्ध शिक्षकमा हामीले अब लिनु सक्यो भने अब बुद्ध शिक्षकमा एकदम राम्रो क्वालिटीहरू छ, तर हामीले अहिलेसम्म बुद्धलाई हामीले चिन्नु सकेन, होइन, बुद्धलाई हामीले बुझ्नु सकेन, होइन। नेपालीहरू विशेष गरेर बुद्ध नेपालमा जन्मेको हो भन्छ, तर बुद्धको शिक्षाको बारेमा सोद्धाखेरि चाहिँ जिरो हुन्छ, होइन। त्यसले गर्दाखेरि हामीले बुद्ध शिक्षाहरू सिक्नु सक्यो भने के फाइदा हुन्छ भने चाहिँ हामीलाई हाम्रो काम सफलता हुनु, होइन, हामीले राम्रो मान्छे हुनुमा मद्दत गर्छ, हामीले राम्रो काम र नराम्रो काम के हो छुट्याउनुमा मद्दत गर्छ, होइन। हामी एउटा असल हुने मान्छे बनाउँछ, हामीले एउटा, होइन, सार्थक जीवन, होइन, मिनिङफुल लाइफ बनाउनुमा मद्दत गर्छ, होइन। हामी सबैको अगाडि एउटा राम्रो मान्छे, असल मान्छे हुनुमा मद्दत गर्छ। त्यसले गर्दाखेरि बुद्ध शिक्षा चाहिँ आजकल हामीले अन्धाधुन्धमा नगरेर हामीले बुझेर जानेर गरौँ, होइन। अन्धाधुन्धमा गऱ्यो भने चाहिँ हामीले आफू पनि उल्टो बाटोमा जान्छ र त्यसले गर्दाखेरि अरूलाई पनि, हाम्रो धर्मलाई पनि बेफाइदा हुन्छ। र आजलाई हामी त्यति राखौँ, होइन। फेरि भोलि पर्सि केहीको विषयमा लिएर आउँदैछु। र मुख्य गरेर आज चाहिँ हामीले अब धर्म भन्ने के रहेछ भन्ने त्यसको बारेमा बुझ्यौँ, होइन। धर्म भनेको बारेमा बुझ्यौँ। अब अर्को हप्ता चाहिँ फेरि केही को विषयमा लिएर आउँदैछु। आज चाहिँ विशेष गरेर अष्टमी पनि हो, होइन। अष्टमीको दिन चाहिँ हामीले अब डोल्मा तारा देवीको दिवस भनेर पनि मान्छ। त्यसै गरेर हाम्रो सङ्घीय मेला विशेष गरेर, होइन, मेडिसिन बुद्ध भैषज्य गुरु भन्छ नि त, होइन, मेडिसिन बुद्ध सङ्घीय मेलाको थुचेन दिवस पनि भन्छ, होइन। आज जे जस्तो काम गरे पनि त्यसको पुण्य एकदमै राम्रो हुन्छ। र आज अष्टमी भएको हुनाले जति सक्दो तपाईँले पुण्य सञ्चय गर्नु, होइन। विशेष गरेर सगा दावाभित्रको, होइन, अस्ति पनि मैले भने सगा दावाभित्र सबै गर्नु सक्यो भने राम्रो, एक महिनै गर्नु सक्यो भने राम्रो, एक महिनै गर्नु सकेन भने जस्तो अष्टमीहरू, दशमीहरू, पूर्णिमा, त्यसै गरेर अब न्येर्गाहरू, होइन, औँसीहरू इत्यादि दिनमा गर्नु सक्यो भने एकदमै राम्रो हो। आज चाहिँ अष्टमी परेको हुनाले तपाईँहरू सायद अब न्युयोर्कमा बस्नेहरू अब शेर्पा गुम्बाबाट चाहिँ अब डोल्चोक लाइभ गर्दैछ, त्यहाँ हेरेर तपाईँले डोल्चोक पढ्नु सक्नुहुन्छ, होइन। अन्त तपाईँहरू सबैको शुभ दिन होस्। र हामीले अब धर्महरू गर्ने भए चाहिँ अब अन्धाधुन्ध नगरेर अलिक बुझेर जानेर गरौँ, होइन। तपाईँहरूले पनि अब जानेर बुझेर गरौँ र आफूले जानेको र बुझेको अरूले पनि सिकाउँ, आफ्ना घर परिवारले पनि सिकाउँ र सबैले थुजिचे। བཀྲ་ཤིས་བདེ་ལེགས།